क्वेसन नम्बर 1, सिलाइ मेसिनको आविष्कार कसले गरेका थिए? यसको सही उत्तर हुन्छ अप्सन ए, सिलाइ मेसिनको आविष्कार एलियास होवेले गरेका थिए। क्वेसन नम्बर 2, तलका मध्ये बाँदरको मासु खाने जाति कुन हो? यसको सही उत्तर हुन्छ अप्सन बी, बाँदरको मासु खाने जाति राउटे जाति हुन्। क्वेसन नम्बर 3, नेपालको सबैभन्दा पुरानो धर्म कुन हो? यसको सही उत्तर हुन्छ अप्सन सी, शैव धर्म। नेपालको सबैभन्दा पुरानो धर्म हो। शैव धर्म भनेको भगवान शिवको पूजाआजा गर्ने धर्म थियो। क्वेसन नम्बर 4, एसिया र अफ्रिका महादेशलाई कुन सागरले छुट्याएको छ? यसको सही उत्तर हुन्छ अप्सन सी, एसिया र अफ्रिका महादेशलाई छुट्याउने सागर लाल सागर हो। क्वेसन नम्बर 5, विश्व पानी दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हुन्छ अप्सन बी, विश्व पानी दिवस मार्च 22 मा मनाइन्छ। क्वेसन नम्बर 6, हात्तीको बच्चालाई के भनिन्छ? यसको सही उत्तर हुन्छ अप्सन सी, हात्तीको बच्चालाई छावा भनिन्छ। क्वेसन नम्बर 7, फ्रिजबाट कुन हानिकारक ग्यास निस्कन्छ? यसको सही उत्तर हुन्छ अप्सन डी, फ्रिजबाट क्लोरोफ्लोरोकार्बन निस्कन्छ। क्वेसन नम्बर 8, दाजुभन्दा पहिले बिहे गर्ने भाइलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ अप्सन डी, दाजुभन्दा पहिले बिहे गर्ने भाइलाई परिव्रता भनिन्छ। क्वेसन नम्बर 9, टाउकोमा गर्भधारण गर्ने जीव कुन हो? यसको सही उत्तर हुन्छ अप्सन सी, उडुस टाउकोमा गर्भधारण गर्ने जीव हो। विश्वको सबैभन्दा गहिरो ताल कुन हो? यसको सही उत्तर हुन्छ अप्सन ए, विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल हो। क्वेसन नम्बर 11, मानिस जस्तै रुने जीव कुन हो? यसको सही उत्तर हुन्छ अप्सन ए, मानिस जस्तै रुने जीव हाइना हो। क्वेसन नम्बर 12, एसियाको सबैभन्दा लामो नदी कुन हो? यसको सही उत्तर हुन्छ अप्सन सी, एसियाको सबैभन्दा लामो नदी याङतेज हो, जुन चीनमा पर्दछ। क्वेसन नम्बर 13, सूर्यको प्रकाशमा कुन भिटामिन पाइन्छ? यसको सही उत्तर हुन्छ अप्सन सी, सूर्यको प्रकाशबाट भिटामिन डी पाइन्छ। क्वेसन नम्बर 14, टाउकोमा मुटु हुने जीव कुन हो? यसको सही उत्तर हुन्छ अप्सन सी, टाउकोमा मुटु हुने जीव झिगे माछा हो। क्वेसन नम्बर 15, नेपालको कुन जिल्लालाई गुम्बाहरूको जिल्ला भनिन्छ? यसको सही उत्तर हुन्छ अप्सन डी, सोलुखुम्बु जिल्लालाई गुम्बाहरूको जिल्ला भनिन्छ, किनभने सोलुखुम्बु जिल्लामा धेरै गुम्बाहरू रहेका छन्। क्वेसन नम्बर 16, सिटामोल मुख्य गरी केका लागि प्रयोग गरिन्छ? अप्सन ए रुगाखोकी, अप्सन बी पखाला, option C allergy, option D दुखाइ र ज्वरो। साथीहरू, यदि यसको सही उत्तर आउँछ भने कमेन्ट गर्नुहोला। Thank you for watching. जय नेपाल, फेरि भेटौँला।